सबैभन्दा ठुलो रोग भनेको गरिबी हुँदो रहेछ। त्यसमाथि अझ प्राणघातक रोग लाग्यो भने अझ कस्तो होला।
अब कसरी अब यस्तै अब घरमै राख्ने होला नि। अब
अनि माया मार्नु भएको त अब
मै मरेको नि, अब के गर्नु।
हो, त्यस्तै भएको छ भद्रपुर झापाकी गिता सहानीलाई।
वरि भद्रपुर 10 रुपियाँ, कोही 20 रुपियाँ, कोही 50 रुपियाँ यस्तो दिन्थ्यो। अनि भन्थ्यो त्यो बिमारी बाँच्दैन किन मागेको भन्छ।
एकातिर गरिबीले हरेक पल मेहनत र श्रमको अभाव महसुस गराइरहेको छ त अर्कोतिर काल बनी रोगले पर्खिरहेको छ। गरिब हुनुको पीडा खै कसरी शब्दमा पोखौँ।
नरुनु है।
भरतपुर क्यान्सर अस्पतालबाट भर्खरै आएकी गीतालाई डाक्टरले पैसा लिएर उपचार गर्न आउनु भनेर पठाएका रहेछन्।
21 वर्ष भयो है, एक महिना लाग्यो।
एक महिना लाग्यो,
अनि त्यो 2.5 लाख सकिन चाहिँ कति समय लाग्यो?
15 दिनमा सक्यो।
15 दिनमै सक्यो।
15 दिनमा सक्यो।
गाउँ गाउँ घर घर एक महिना हिँडेर 2-2.5 लाख जति आर्थिक सहयोग रकम पनि उठाए, तर त्यसले उपचार गर्न 15 दिन पनि पुगेन।
मलाई बाँच्न मन लागेको छ।
सहयोग मलाई बाँच्नु मन लागेको छ, सहयोग गरिदिनु। सानो सानो नानीहरू छ।
फेरि सबै नेपालीले सहयोग गर्नुपर्ने अवस्था आएको छ। बिचरा गीताको मुखमा रोगले गर्दा प्वाल परिसकेको छ।
घाउ भएर फुटेको
के खानुहुन्न अनि पानी पनि खायो भने निक्लिन्छ।
निस्किन्छ, नाकबाट निस्किन्छ।
अन्तिम अवस्थामा छिन् गीता।
गाह्रो नि, एकदम गाह्रो। हामी फेरि गरिब मान्छे कहाँबाट सक्नु।
हामी पनि उनलाई केही सहयोग गर्नेछौँ, अनि हजुर पनि गर्नुहोस् न है।
एकछिन कुरा गर्नु होला आन्टी।
गीताको जीवन हजुरको हातमा छ। सबैले यो भिडियो सेयर गर्नुहोला र भगवान रूपी दर्शकको हातसम्म पुर्याउनुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी भद्रपुर 8 झापामा छौँ र हामीसँग कुराकानी गर्नका लागि गिता सहानी हुनुहुन्छ। आज पनि हामी तपाईँहरू माझ एउटा आर्थिक सहयोगको अपेक्षा गरेर भिडियो बनाइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ हामीसँग, गिता सहानी, जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ। उहाँ केही महिनादेखि भरतपुर अञ्चल अस्पतालमा हुनुहुन्थ्यो र केही दिन भयो घर आउनुभएको। डाक्टरले पर्याप्त रकम नभएका कारणले पैसा लिएर आउनु, 8-10 लाख रुपियाँ तयार पार्नु अनि मात्रै बिरामी लिएर आउनु भनेर भन्नुभएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। के कसरी चाहिँ उहाँको स्वास्थ्य उपचारको लागि पहल हुँदैछ, के गर्न सक्छौँ हामी, त्यसै बमोजिम हामी यो भिडियो तयार गर्दैछौँ। भिडियो सक्दो सेयर गर्नुहोला, सहयोगी मनहरूको हातसम्म पुर्याइदिनु होला। हामी एकछिन उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार दिदी,
नमस्कार,
तपाईँको नाम के हो?
गिता सहानी।
गिता सहानी है। तपाईँ त अहिले माइतमा हुनुहुँदो रहेछ नि त, घरमा किन नजानु भएको?
यतिकै यहाँ स्याहार्ने मान्छे छ, उहाँ छैन।
उहाँ छैन है। को को हुनुहुन्छ परिवारमा?
सासू छ, बुढा छ, छोराछोरी छ, देवर पनि छ।
सासू देवर। तपाईँलाई अब के भएको छ थाहा छ तपाईँलाई?
थाहा छ, Blood cancer.
के भएको? Blood cancer है। ब्लड क्यान्सर भनेको त ठुलो रोग हो नि, त्यो पनि थाहा होला नि त होइन?
हजुर,
कसरी उपचार गर्दै हुनुहुन्छ त अब?
गरेको छैन,
अहिले उपचारै भएको छैन। अनि भरतपुर हस्पिटल जानुभएको थियो, फर्केर आउनु भएछ, किन?
पैसा नभएर।
पैसै नभएर मात्रै है। कति खर्च गरिसक्नुभयो त अहिलेसम्म?
खोइ आमाहरूलाई थाहा छ, थाहा छैन।
तपाईँलाई थाहा छैन। तपाईँको नाके बोली आइरहेछ नि, के भएको?
मुखमा घाउ।
घाउ भएको हो। अनि के के खानुहुन्छ, के के खानु हुँदैन अहिले?
हजुर, जाउले भात खान्छु अलिअलि, दुधहरू।
दुधहरू। अनि पानी खाँदा पनि नाकबाट निस्किन्छ भनेको सुन्थेँ।
हजुर, पानी खाँदा पनि निस्किन्छ, दुध खाँदा पनि निस्किन्छ।
ए, हामी एकछिन उहाँको आमासँग कुराकानी गर्नेछौँ। नमस्कार आन्टी, तपाईँको छोरी है?
नमस्ते।
कुन चाहिँ छोरी हो?
जेठी छोरी।
जेठी छोरी। जम्मा कतिजना छोरी छोराछोरी?
6 जना।
6जना। के भएको छ उहाँलाई?
Blood cancer.
Blood cancer. कति भयो यस्तो भएको?
हजुर, यस्तो भएको त हामी कति भयो, 2 महिना भयो थाहा पाएको।
2 महिना भयो थाहा पाएको।
हजुर,
अनि भरतपुर हस्पिटल कति महिना राख्नुभयो?
22 दिन,
22 दिन मात्र राख्नुभयो।
22 दिन मात्रै, पैसा नपुगेर।
किन अनि? कति पैसा लाग्ने भनेको छ डाक्टरले?
8 लाख।
8 लाख रुपियाँ लाग्ने भनेको छ।
हजुर,
अनि कसरी उपचार गर्ने अब? उहाँको सम्पत्तिहरू के कस्तो छ?
सम्पत्तिहरू केही छैन, केही छैन।
केही नै छैन। अनि अब कसरी उपचार गर्ने त अनि?
अब यस्तै अब अलिअलि गर्दैछु।
अनि चन्दा पनि उठाउँदै हुनुहुन्छ होइन?
चन्दा पनि उठाएर 2.5 लाख पठाएँ।
कति उठो? अब उठाउनु छोड्नुभयो त चन्दा?
ऊ छोडेँ, अब कति मान्छे दिन्छ त?
कति दिन लाग्यो त चन्दा उठाउन?
एक महिना लाग्यो,
एक महिना लाग्यो। अनि त्यो 2.5 लाख सकिन चाहिँ कति समय लाग्यो?
15 दिनमा सक्यो।
15 दिनमै सक्यो।
15 दिनमा सक्यो।
कहाँ कहाँ जानुभयो चन्दा उठाउन? के के भन्नुभयो?
चन्द्रगौरी, भद्रपुर 10 रुपियाँ, कोही 20 रुपियाँ, कोही 50 रुपियाँ यस्तो दिन्थ्यो। अनि भन्थ्यो त्यो बिमारी बाँच्दैन किन मागेको भन्छ,
ए सिधै भन्छ है बिरामी मर्छ किन उठाएको भनेर।
सिधै भन्छ। भन्छ।
जो गर्नु चाहिँ अलिअलि भए पनि गरे कि कसैले गरेनन् पनि सहयोग?
अलिअलि गरो गाउँको लोक मान्छे।
है। अनि अब कसरी उपचार गर्ने त नि? अब 2.5 लाख उठाएको जति त सकिसक्नु भयो, अझै 8-10 लाख चाहिन्छ भन्नुहुन्छ।
कसरी उपचार गर्ने? सक्यो।
अनि कसरी उपचार गर्ने त अब?
अब कसरी, अब यस्तै अब घरमै राख्ने होला नि। अब
अनि माया मार्नु भएको त अब?
मै मरेको नि, अब के गर्नु
एकछिन कुरा गर्नु होला आन्टी। कति भयो बिहे गरिदिनु भएको उहाँको चाहिँ? एकछिन नरुनु है। कति भयो बिहे गर्नुभएको दिदी?
20-21 वर्ष भयो।
20-21 वर्ष भयो है। सबैभन्दा ठुलो छोराछोरी चाहिँ कत्रो हुनुहुन्छ?
16-17 वर्षको
के गर्नुहुन्छ उहाँ चाहिँ?
पढ्दैछ।
छोरी हो।
हजुर।
ए। अनि यहाँको वार्डाध्यक्ष है मेयरहरूसँग पनि कुरा भयो होला नि, के भन्छ उहाँहरूले?
भएको।
के भन्छन्?
अब के गर्नु, हामी त्यत्रो कहाँबाट दिनु, त्यत्रोबाट कहाँ गर्नु भन्छ नि।
कति सहयोग गरे त अनि? अलिअलि त गरे।
गएर 5,000 6,000 त्यति।
अब त्यसरी त कसरी उपचार सम्भव हुन्छ त? हेर्नुहोस् त, धेरै गाह्रो भयो नि त।
गाह्रो नि, एकदम गाह्रो। हामी फेरि गरिब मान्छे कहाँबाट सक्नु,
त्यही त अब हामी है आर्थिक सहयोग उठाउनको लागि तपाईँहरूसँग यस्तो आर्थिक सहयोगको भिडियो बनाएर हामी सामाजिक सञ्जालमा हाल्छौँ, मोबाइलमा आउँछ है, धेरैले हेर्नुहुन्छ। के भन्न चाहनुहुन्छ त जति पनि हेर्नेहरूलाई?
के भन्नु।
सहयोग गरिदिनु भन्नु पर्यो नि।
सहयोग गरिदिनु अलिअलि।
अरू अरू भन्नु
म बचाउन खोज्दैछु छोरीलाई, सानो सानो नानी छ, मलाई अलिकति सहयोग गर्नु। छोरीलाई बाँच्न मन लागेको छ,
तपाईँ पनि भनिदिनु त तपाईँहरूलाई नि। यति बेला धेरैजनाले हेर्नुहुन्छ है, धेरैजनाले हेरिराख्नु भएको छ। अब कति मान्छेले तपाईँलाई सहयोग गर्नुहुन्छ होइन। हामीले यस्तो धेरै भिडियो बनाएको छौँ, पहिला पनि धेरै दर्शकहरूले, धेरै मान्छेहरूले विदेशमा हुने, नेपालमै हुने नेपालीहरू धेरैले सहयोग गर्नुभएको छ। अब तपाईँलाई पनि गर्नुहुन्छ। भन्नु त के भन्न चाहनुहुन्छ? सहयोग गरिदिनु भन्नु पर्यो।
मलाई बाँच्न मन लागेको छ भन्न।
सहयोग मलाई बाँच्नु मन लागेको छ, सहयोग गरिदिनु। सानो सानो नानीहरू छ,
श्रीमान चाहिँ अहिले के भन्नुहुन्छ त नि? के गर्दै हुनुहुन्छ श्रीमान?
त्यही ठेला कुदाउँछ, नानीहरूलाई घरमा राखेको छ।
खोला मात्रै कुदाउनुहुन्छ है।
हजुर।
दर्शकबिनहरू, एकदमै दुःखको भिडियो तपाईँहरू माझ लिएर आएका छौँ। हामी आर्थिक सहयोगको अपेक्षा गरेका छौँ। एउटा गरिब परिवारमा यस्तो दर्दनाक भयानक रोग लागेको छ, ब्लड क्यान्सर, जुन प्राणघातक रोगहरू हो। आर्थिक रकम जुटेन भने उहाँको जीवन सायदै निप्छ होला। तपाईँहरूमाझ यो आर्थिक सहयोगको भिडियो लिएर आएका छौँ। अलिकति उहाँहरू मधेसी समुदाय भएका कारणले प्रष्ट नेपाली बोल्नुहुन्न, शब्दहरू मजाले फुट्दैन, तर पनि अब उहाँहरूको आर्थिक अवस्था, उहाँको अवस्थाहरूले नै देखाउँछ कि उहाँहरू कस्तो स्थितिमा हुनुहुन्छ भन्ने कुरो। यो दर्शकबिन जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। हुन्छ है, अब हामी अन्त्यमा छौँ। हामी यो भिडियो बनाएर लाँदैछौँ, हालिदिन्छौँ, अनि धेरैले सहयोग गर्नुहुन्छ है त। मजाले बस्नु, चिन्ता नगर्नु है।
हुन्छ।
के के खानुहुन्छ अहिले आन्टी छोरीले?
त्यही दुध अलिअलि जाउलो।
अनि के घाउ भएर फुटेको अरे के?
घाउ भएर फुटेको।
के खानुहुन्न? अनि पानी पनि खायो भने निक्लिन्छ?
निस्किन्छ, नाकबाट निस्किन्छ। गाह्रो, एकदम गाह्रो।
हुन्छ, अब हामी बन्द गर्छौँ, भिडियो सकियो है। मजाले बस्नु होला, हामी फेरि आउँछौँ है त एक दुई दिनपछि।
हुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.